नमस्कार, सन्दीप शाह, म परोहा नगरपालिका रौतहटमा रोजगार संयोजक रहेको छु। आज म श्रमको सम्मान र राष्ट्रको अभियान कसरी सञ्चालन गर्ने, के कस्ता गतिविधिहरूले हामीले सञ्चालनका क्रममा बढी प्राथमिकता दिने अथवा श्रमको सम्मान अभिवृद्धि गर्न हामीले के के विधि र प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने विषयमा हामी सामान्य यो छलफल गरी यो ट्युटोरियल भिडियो बनाउन लागेको छु। यसले श्रमको सम्मान र राष्ट्रको अभियान सञ्चालन गर्नलाई सबै हाम्रा रोजगार सेवा केन्द्रमा कार्यरत साथीहरूलाई सहजीकरण र सहयोग पुग्नेछ भन्ने मैले आशा र विश्वास राखेको छु। सुरु गर्न चाहँदैछु। सबभन्दा पहिला श्रमको सम्मान र राष्ट्रको अभियान किन सञ्चालन गर्ने, सञ्चालन किन गर्नु पर्यो भन्दाखेरि हामीले यसको मूल रूपमा संविधानमा भएको प्रावधान र संविधानमा श्रमप्रति उल्लेख भएका व्यवस्थाहरू, श्रमिकप्रतिको सम्मानका आधारहरू र विभेद अन्त्यका लागि भएका नीतिगत कुराहरूले हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले संविधानको धारा 17 को 2 च 1 मा श्रमप्रति अवहेलना गर्न नहुने भन्ने प्रावधान छ। त्यसको लागि पनि हामीले श्रमको सम्मान सञ्चालन गर्नुपर्छ। त्यस्तै धारा 18 उपधारा 4 मा समान कामका लागि लैङ्गिक तथा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने उल्लेख रहेको छ। यसको लागि यसको सफल कार्यान्वयनको लागि पनि हामीले श्रमको सम्मान सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै धारा 19(1) मा श्रमप्रति अवहेलना, जातीय छुवाछुत एवं लैङ्गिक भेदभाव हुने सञ्चार गर्न नहुने, यसको लागि पनि हामीले श्रमको सम्मान सञ्चालन गर्नुपर्छ। त्यस्तै धारा 33 मा रोजगारीको हक अन्तर्गत प्रत्येक नागरिकलाई रोजगारीको हक हुने भन्ने कुरालाई प्रचार प्रसार गर्न पनि श्रमको सम्मान आवश्यक रहेको छ। त्यस्तै धारा 34 श्रम सम्बन्धी हकमा धारा 34 मा रहेको छ। त्यसको उपधारा 2 मा प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। यो कुराको प्रचार प्रसार गर्न, श्रमिकहरूलाई सचेतना जगाउन, श्रमिकहरूको क्षमता अभिवृद्धि गर्न पनि श्रमको सम्मान आवश्यक रहेको छ। अर्को धारा 42 मा सामाजिक न्यायको हक हुने व्यवस्था रहेको छ। यसको सफल कार्यान्वयनको लागि पनि श्रमको सम्मान आवश्यक रहेको छ। त्यस्तै धारा 50 को उपधारा 2 मा सबै प्रकारका विभेद, शोषण, अन्याय अन्त्य एवं श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्न पनि हामीले श्रमको सम्मान र राष्ट्रको अभियान सञ्चालन गर्नुपर्दछ। भनेको यसको मूल मर्म भनेको काम र श्रमिकप्रति समाजको जुन धारणा छ, मान्यता छ, त्यसमा परिवर्तन ल्याउन सक्नलाई श्रमको सम्मान सञ्चालन गर्नुपर्दछ। श्रमिकको श्रमप्रति अपनत्व भएपछि मात्र हाम्रा नेपाली युवा जनशक्तिहरू नेपालको आन्तरिक श्रम बजारमा परिचालन हुने सहज वातावरण बन्छ र यसले आन्तरिक रोजगारीका अथवा आन्तरिक श्रम बजारमा नेपाली युवा जनशक्तिहरूले परिचालन गर्ने सहज वातावरण निर्माण गर्न यथेष्ट सहयोग गर्छ भन्ने अभिप्रायले श्रमको सम्मान र राष्ट्रको अभियान सञ्चालन गर्न नेपाल सरकारले श्रमको सम्मान र राष्ट्रको अभियान रणनीति 2078 तर्जुमा गरेको छ र उक्त रणनीतिमा भएको प्रावधानहरूलाई टेकेर देशैभरिका रोजगार सेवा केन्द्रले अथवा सङ्घीय सरकारले र प्रदेश सरकारले समेत श्रमको सम्मान र राष्ट्रको अभियान सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गर्नुपर्दछ, ताकि हाम्रा श्रमिकहरू र समाजको मूल्य मान्यताहरूलाई चिरेर श्रमप्रतिको मर्यादा अभिवृद्धि गर्न सकोस् भन्ने हिसाबले यो श्रमको सम्मान र राष्ट्रको अभियान एकदम आवश्यक रहेको छ। हामीले श्रमको सम्मान राष्ट्रको अभियान रणनीति 78 को दीर्घकालीन सोच हेऱ्यौँ भने त्यसको सोच एउटा रहेको छ, जसको श्रम तथा श्रमिकको मर्यादा अभिवृद्धि, यो श्रम र श्रमिक दुईटीको मर्यादा अभिवृद्धि गर्नुपर्ने तथा आन्तरिक रोजगार प्रवर्धन गर्नु।
जब श्रम र श्रमिकको मर्यादा अभिवृद्धि हुन्छ अनि आन्तरिक रोजगारका गतिविधिहरूलाई हामीले प्रवर्धन गर्ने खालको क्रियाकलापहरू सञ्चालन गर्ने यसको मुख्य ध्येय रहेको छ, भिजन रहेको छ भन्ने यसको उद्देश्य, यसको मुख्य पाँचवटा उद्देश्यहरू रहेको छ। यो हाम्रो रणनीति 78 हामीले हेऱ्यौँ भने यसको पाँचवटा मुख्य उद्देश्यहरू रहेको छ। क, ख, ग, घ, अङ्ग भनेर हामी उद्देश्यहरू पढ्दैनौँ, हेर्नुहोला त्यो। तर उद्देश्यको मर्म के छ त, यो क उद्देश्यले के मर्म राख्छ, हामी त्यतातिर चाहिँ कुरा गर्न जरुरी रहेको छ। जस्तै उद्देश्य क को मूल मर्म भनेको न्यूनतम रोजगारीमा संलग्न गराउन विभिन्न किसिमका अभियान कार्यक्रम सञ्चालन गर्ने। उद्देश्य कले यो चाहिँ मर्म बोकेको छ भने उद्देश्य खले एउटा व्यक्तिको अथवा समाजको अथवा श्रमिकको व्यवहारमा परिवर्तन ल्याउन अथवा श्रमिकको सम्मान मर्यादा अभिवृद्धि गर्ने खालका गतिविधिहरू सञ्चालन गर्नुपर्छ। खको उद्देश्यको मूल मर्म चाहिँ यो रहेको छ। त्यस्तै गको मूल मर्मको उद्देश्य भनेको भेदभाव न्यूनीकरण गर्नका लागि विभिन्न किसिमका सचेतना वृद्धि गर्ने क्रियाकलापहरू सञ्चालन गर्ने, तिनवटा भयो। त्यस्तै चौथोमा स्वदेशमै काम गर्ने संस्कृतिको विकास गर्न विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने। त्यस्तै पाँचमा यो श्रम र रोजगारी सम्बन्धी क्रियाकलापमा साझा नीति कायम गर्न विभिन्न सरकारी गैर सरकारी निकायहरू बीचको समन्वय र सहकार्य गर्नुपर्ने भन्ने यसको समन्वय र सहकार्यात्मक गतिविधिहरू सञ्चालन गर्ने चाहिँ उसको उद्देश्य रहेको छ। पाँचवटा उद्देश्यको पाँचवटा मर्म यसले यसरी नै बोकेको अवस्था छ। अब हामीले उद्देश्य 1 को कार्यनीति र कार्यक्रमहरू के के हुन्, हाम्रो श्रमको सम्मान र राष्ट्रको अभियान रणनीति 78मा उद्देश्य 1सँगको कार्यनीतिहरू धेरै रहेको छ, तर पनि हामीले मुख्य मुख्य कार्यविधिहरूलाई कार्यनीतिहरूलाई हामीले चाहिँ अलिकति विश्लेषण गर्ने यहाँ प्रयास गरेका छौँ। जस्तै उद्देश्य 1सँग सम्बन्धित कार्यनीतिमा कमा हामीले हेऱ्यौँ भने न्यूनतम रोजगार र नागरिकको अधिकार हामीले सञ्चालन गर्नुपर्छ। यसले भन्न खोजेको रोजगारीको हक सम्बन्धी ऐन नियमावली तथा प्रधानमन्त्री रोजगार कार्यक्रमले परिभाषित गरे बमोजिमको एउटा बेरोजगार व्यक्तिको अधिकार के हुने, बेरोजगार व्यक्तिको आवेदन प्रक्रिया के हुने, रोजगारीमा संलग्न हुन के कस्ता प्रक्रिया हुने, यी आदि कुराहरूको बारेमा हामीले एउटा बेरोजगार व्यक्तिहरूलाई विभिन्न किसिमका अथवा विभिन्न ढङ्गले सचेतनामूलक कार्यक्रमहरू अभियानहरू सञ्चालन गर्नुपर्दछ। अनि बल्ल गएर न्यूनतम रोजगार नागरिकको अधिकार चाहिँ भन्न सक्छ भन्ने यसको मुख्य कार्यनीति रहेको छ भने अर्को दोस्रोमा स्थानीय सरकार रोजगारीको आधार, यो हामीले सञ्चालन गर्नुपर्छ। यो सञ्चालन गर्नुको मतलब स्थानीय सरकार नै रोजगारीको मुख्य आधार हो। यसको लागि हामीले रोजगार सेवा केन्द्रबाट एकीकृत जुन रोजगारमूलक सेवाहरू प्रदान गरिँदै आएको छ, ती सेवाहरूमा तिनै तहका सरकारबीच समन्वय, सञ्चार र प्रवर्धनात्मक अभियानहरू सञ्चालन गर्नुपर्दछ। यसले हामीले त्यो बारेमा बोल्नुपर्दछ भने गमा आफ्नै परख आफ्नै गौरव भन्ने यो कार्यक्रमका लागि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य र कार्यनीतिका सम्बन्धमा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, नागरिक समाजसँग नियमित छलफल र अन्तर्क्रिया गर्ने गर्नुपर्दछ, जसले गर्दा आफ्नो परख र आफ्नै गौरवको विकास हुन सहयोग पुग्नेछ। र कार्यक्रमको उद्देश्य, नीति, रणनीति, कार्यक्रमको बारेमा हाम्रा जनप्रतिनिधि, कर्मचारी र नागरिक समाजहरूलाई यथेष्ट जानकारी प्राप्त हुन्छ र यसले श्रम र श्रमिक दुवैको मर्यादा अभिवृद्धि गर्न सघाउँछ। अब त्यस्तै रोजगार नीति विकासको विधि घ हेऱ्यौँ भने त्यहाँनिर मुख्य उजागर गरेको कुरा चाहिँ यही हो। यसले भनेको तिनटै तहमा रोजगार संवाद मञ्चको गठन गर्ने, यसको सञ्चालन गर्ने र उपलब्ध रोजगारीका अवसर तथा सम्भावनाहरूको पहिचान गर्ने, समस्याको निदान गर्ने र रोजगारी सिर्जनाका नयाँ नयाँ विधि प्रविधि प्रक्रियाहरू के के हुन सक्छन् ती विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले छलफल गर्ने क्रियाकलापहरू सञ्चालन गर्नुपर्दछ। स्थानीय तह पनि रोजगारीको नीति विकासको विधि बनाउन सकिन्छ भन्ने हिसाबले पनि यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्दछ। जस्तै कुनै स्थानीय तहमा रोजगारीका अवसरहरू के के रहेका छन् यसको बारेमा हामीले जानकारी गराउनुपर्छ। सम्भावनाहरू कुन कुन क्षेत्रमा छन् यसको बारेमा पनि हामीले जानकारी गराउनु पर्दछ। यदि समस्या छ भने त्यसको निदान कसरी गर्ने, के कस्ता विधि प्रक्रिया टुल्सहरू अपनाएर निदान गर्ने, यसको बारेमा पनि हामीले छलफल गर्नुपर्दछ। यी आदि इत्यादि कुराहरूको बारेमा छलफल गरेर हामीले रोजगार नीति र विकासको विधि जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने श्रम र श्रमिकको मर्यादा अभिवृद्धि गर्न सकिन्छ र आन्तरिक श्रम बजारमा रोजगारी प्रवर्धन गर्न यथेष्ट सहयोग पुग्छ। त्यस्तै अर्को एउटा कार्यक्रमको क्रियाकलाप र उपलब्धिका सम्बन्धमा श्रव्य दृश्य सामग्री निर्माण र प्रसारण गरिने भनेको हामीले गर्दै आएका अथवा प्रधानमन्त्री रोजगार कार्यक्रम होस् कि युवा रूपका लागि रूपान्तरण पहल परियोजना होस् कि रोजगार सेवा केन्द्र होस् अथवा स्थानीय तहमा रोजगार र स्वरोजगारसँग सम्बन्धित अन्य कुनै क्रियाकलाप होस्, त्यसको माध्यमबाट हामीले भिडियो पनि हुनसक्छ, दृश्य पनि हुनसक्छ, अडियो पनि हुनसक्छ, अन्तर्वार्ता पनि हुनसक्छ, लेख रचना पनि हुनसक्छ। जे कुरामा पनि हामीले प्रचार प्रसारको लागि गर्नुपर्छ ताकि अन्य युवा बेरोजगार जनशक्तिहरूलाई एउटा आत्मबलको विकास होस्, काम गर्ने बानीको विकास होस् भनेर यसले चाहिँ इङ्गित गर्न खोजेको छ। हामीले यो कुरामा चाहिँ अलि बढी फोकस हुनुपर्ने रहेछ। स्थानीय तहमा नमुना अभ्यासहरूलाई हामीले प्रचार प्रसार गर्नुपर्ने हुन्छ। सफलताका कथाहरू लेखेर हामीले श्रमको सम्मानलाई अभिवृद्धि गर्नुपर्दछ। अब उद्देश्य 2 सँग सम्बन्धित कार्यनीतिको बारेमा छलफल गर्छौँ। यो भनेको श्रमिकको समान अभिवृद्धि हुने गतिविधिहरू, क्रियाकलापहरू सञ्चालन गर्नुपर्दछ। जस्तै कार्यस्थलमा हुने सबै प्रकारका जतिसुकै प्रकारका पनि भेदभाव कानुन बमोजिम दण्डनीय हुने व्यवस्थाका सम्बन्धमा हामीले सचेतनामूलक अभियान सञ्चालन गर्नुपर्दछ। जस्तै एउटा श्रमिकलाई, एउटा काम गर्ने श्रमिकलाई के के क्रियाकलापहरू भेदभावका कानुनले दण्डनीय मानेको छ त्यो थाहा नहुन पनि सक्छ। ती कुराहरूले कार्यस्थल कस्तो हुनुपर्दछ, कार्यस्थलमा गर्दा के कस्ता सेफ्टीका मेटेरियल्सहरू हामीले युज गर्नुपर्दछ, ती विषयवस्तुहरूमा हामीले केन्द्रित रहेर यो श्रमिकको सम्मान अभिवृद्धि हुने गतिविधिहरू हामीले सञ्चालन गर्नुपर्दछ र गर्न सकिन्छ पनि। यसले गर्दा एउटा श्रमिकमा उसले उसको अधिकारको कुरामा, भेदभावको न्यूनीकरण गर्ने कुरामा पनि सचेत हुन्छ र यसले श्रमिकप्रतिको मर्यादा अभिवृद्धिमा सहयोग पुर्याउँछ। अर्को समान काम र समान काम समान ज्याला। यो भनेको एउटै प्रकृतिका काममा महिला, पुरुष, अपाङ्ग अथवा अन्य प्रकृतिका व्यक्तिहरू पनि श्रमिकको रूपमा काम गरेको हुन सक्छ। यी सबै व्यक्तिहरू अथवा ती सबै वर्गहरूबीच कुनै पनि किसिमको भेदभाव नराखी समान कामको लागि समान ज्याला वितरण गर्नुपर्दछ। जस्तै हामीले विभिन्न पत्र पत्रिका न्युजहरूमा अथवा अन्य कुनै स्रोतहरू सामाजिक सञ्जालहरूमा पनि हामीले हेर्ने गरेको, सुन्ने गरेको पाउँछौँ नि। कुनै योजनामा पुरुषको ज्याला अलि बढी हुन्छ भने महिलाको ज्याला थोरै हुन्छ, किनभने पुरुषसँग इफिसियन्सी बढी हुन्छ र महिलाको इफिसियन्सी थोरै हुन्छ। त्यो होइन, एउटै प्रकृतिको काम छ भने त्यसमा पुरुष हुन् कि महिला हुन् त्योसँग सरोकार हुँदैन। समान कामको लागि समान ज्यालाको व्यवस्था गर्नुपर्छ। यसका लागि पनि ज्यालामा जुन अहिले देखिएको जुन विभेद छ त्यसको निरीकरणको लागि पनि यो समान काम समान ज्यालाको अभियान सञ्चालन गर्नुपर्दछ। र गमा यो समाजका विशिष्ट व्यक्तित्वलाई परिचालन गरेर श्रमिकको सम्मान गर्ने। जस्तै हामीले विभिन्न किसिमका प्रधानमन्त्री रोजगार कार्यक्रमकै कुरा गरिराख्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भइसके पश्चात आयोजनामा काम गर्ने श्रमिकहरूलाई हामीले सम्मान गऱ्यौँ, विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा सम्मान गऱ्यौँ भने उहाँहरूलाई गौरवान्वित महसुस हुन्छ, जसले गर्दाखेरि कामप्रति उहाँको अपनत्व वृद्धि हुन्छ। काम सानो होइन भन्ने भावनाको विकास हुन्छ, काम गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ र जुन कामप्रतिको जुन भेदभाव छ, भेदभाव गर्नु नहुने विषयको सञ्चार पनि गरिने छ भन्ने यसले मान्यता राख्दछ। अर्को सिप सिकौँ रोजगार बनौँ। यसले भनेको मतलब नेपालको आन्तरिक श्रम बजारमा उपलब्ध जति पनि रोजगारीका अवसरहरू रहेको छ त्यसमा नेपाली युवा जनशक्तिलाई सामेल गराउनका लागि सिप र क्षमताको विकास गर्नुपर्छ अथवा सिप र क्षमताको पुनर्ताजगी गर्नुपर्दछ अथवा स्तरोन्नति गर्नुपर्दछ। यहाँ भनेको स्किलिङ, रिस्किलिङ र अपस्किलिङको काम कुरा गरेको छ। यसले गर्दा कस्तो हुन्छ भने नेपालमा उपलब्ध रोजगारीका अवसरहरूमा नेपाली युवा जनशक्तिहरूको क्षमता विकास गरेर नेपालमै काम गर्ने वातावरणको विकास गर्नु हो र नेपालकै रोजगारीमा पदस्थापन गर्ने यसले यथेष्ट सहयोग गर्छ। त्यसैले सिप सिकौँ रोजगार बनौँ भन्ने हामीले चाहिँ यसको कार्यक्रम सञ्चालन गर्नुपर्दछ। अथवा स्थानीय तहबाट अथवा विभिन्न निकाय, सरकारी गैर सरकारी निकायहरूबाट जुन तालिमका क्रियाकलापहरू सञ्चालन हुन्छ त्यसमा सहभागी हुनका लागि हामीले युवा जनशक्तिहरूलाई अथवा युवा बेरोजगारहरूलाई अथवा सूचीकृत बेरोजगारहरूलाई हामीले मोटिभेसन, प्रोत्साहन गर्नुपर्दछ ताकि सिप सिकेर उहाँ चाहिँ श्रम बजारमा सजिलै बिक्न सकोस्, टिक्न सकोस् भन्ने हिसाबले यसको मूल मर्म चाहिँ रहेको छ। अब हामीले उद्देश्य 3 सँग सम्बन्धित कार्यनीतिको बारेमा थोरै छलफल गर्छौँ। यसको यो उद्देश्यमा सचेतनामूलक अभियानको कुरा मात्र गरेको छ, सचेतनामूलक कार्यक्रमको कुरा मात्र गरेको छ। जस्तै मानव अधिकारका सर्वमान्य सिद्धान्तलाई ध्यानमा राखी श्रम र रोजगारीको क्षेत्रमा हुने सबै प्रकारका भेदभाव हटाउन हामीले सचेतनामूलक क्रियाकलाप सञ्चालन गर्नुपर्दछ। सचेतनामूलक क्रियाकलाप अनुसार हामीले जिङ्गल बजाउने, रेडियोमा प्रचार प्रसार गर्ने, पत्र पत्रिकामा छपाउने, विभिन्न किसिमका होर्डिङ बोर्डहरू राख्ने, कार्यालयहरूमा सानो सानो बोर्ड ब्यानरहरू झुन्ड्याउने, होइन, ठाउँ ठाउँमा चोक चोकहरूमा लेख्ने, सचेतना अभिवृद्धि हुने खालका क्रियाकलापहरू पनि गर्ने, गतिविधिहरू पनि गर्ने, त्यस्ता कुराहरू गर्दाखेरि हामीले यो श्रमको सम्मानमा अभिवृद्धि हुन्छ। अर्को, समाजका प्रतिष्ठित व्यक्तिलाई सार्वजनिक कार्यहरूमा सहभागी गराई रोजगारी सानो वा ठुलो हुँदैन भन्ने सचेतना जगाउने अभियान सञ्चालन गरिनेछ भनेको छ। यसको मतलब हामीले विभिन्न किसिमका सामाजिक गतिविधि जुन हुन्छ नि, सार्वजनिक निर्माण कार्यहरूमा, जस्तै खानेपानी तथा सरसफाइको गतिविधिहरूमा, कुनै आयोजनामा श्रमदानको कुराहरूमा, यस्ता कुराहरूमा हामीले समाजका जुन प्रतिष्ठित व्यक्तित्वहरू हुन्छ, ख्याति प्राप्त गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर एक दिनको, हप्ताको एक दिन, महिनाको एक दिन हामीले श्रमदान गऱ्यौँ अथवा उहाँहरूलाई सरिक गराएर हामी अभियानको रूपमा सञ्चालन गऱ्यौँ भने काम सानो ठुलो हुँदैन, काम गर्नुपर्छ भने आम जुन एउटा बेरोजगार व्यक्तिहरू हुन्छ उहाँको ती कामप्रति पनि अपनत्व बढ्छ, अपनत्व वृद्धि हुन्छ, काम सानो ठुलो होइन भन्ने भावना जागृत हुन्छ, जसले गर्दा आन्तरिक श्रम बजारको प्रशोचन क्षमता चाहिँ बढाउन सक्छ यसले गर्दा। अर्को फेरि यहाँ सचेतनाकै कार्यक्रम छ। जस्तै परापूर्व कालमा जाति विशेषका आधारमा कामको वर्गीकरण गरिएको थियो। चाहिँ दलितले सिउने काम गर्ने हो भने सरी, जस्तै हाम्रो दमाई जातिले जुत्ता सिउने काम गर्छ, त्यस्तै अन्य अन्य विभिन्न जातिहरू छन् नि, नाईको काम गर्नेले त्यो कास्टले गर्ने अथवा यो काम यो कास्टले गर्ने, जुन कास्टको आधारमा जातको आधारमा जुन कामको वर्गीकरण गरिएको छ त्यो होइन कि सिपको आधारमा हामीले काम चाहिँ सिप सिक्नुपर्छ, कामको आधारमा सिप सिक्नुपर्छ। काम सानो ठुलो हुँदैन, काम कुनै जाति विशेषको हुँदैन, काम भनेको काम हुन्छ। हामीले जुनसुकै काममा आम्दानी आउने, आयका स्रोत हुने रहेछ भने, आय आर्जनका सम्भावना छ भने हामीले त्यो काम गर्दा हुन्छ भन्ने यहाँनिर चाहिँ जागृत गर्न खोजिएको छ। काम कुनै जाति विशेषको चाहिँ होइन। जस्तै हामीले मारवाडी समुदायलाई हेऱ्यौँ भने जुन काममा पैसा हुन्छ त्यही बिजनेसमा उहाँहरू सरिक हुनुहुन्छ। पहिला पहिला गाउँघरमा हाम्रोतिर कपाल काट्नेहरू सब नाई समुदायका हुन्थे भने आजभोलि त्यो समस्या छैन। जोसुकै मान्छेले सिप सिकेर कपाल काट्ने काम गरिराखेको छ। टेलरिङमा हेर्नुभयो भने पहिला सीमित वर्गको मात्र वर्चस्व थियो, अहिले त्यो अवस्था छैन। हो, त्यस्तै हामीले यो कामलाई जाति विशेषको आधारमा होइन बाँड्नु हुँदैन, काम सिपको आधारमा हामीले बाँड्नुपर्छ र हामीले त्यही अनुसार गर्नुपर्छ। कुनै पनि काम कुनै पनि जाति विशेषको हुँदै होइन।
भन्ने यो भावना जागृत गर्नलाई पनि हामीले श्रमको सम्मान र राष्ट्रको अभियान सञ्चालन गर्नुपर्छ। यस्ता यस्ता सचेतनामूलक गतिविधिहरू सञ्चालन गर्नुपर्दछ। यहाँ उजागर गर्न खोजेको चाहिँ त्यो। अब उद्देश्य 4सँग सम्बन्धित कार्यनीतिका हामीले हेर्छौँ। यसमा मुलुकमा उपलब्ध यो भनेको हामीले यसमा अभियानको कुरा गरेका छौँ, परामर्शको कुरा, प्रवर्धनात्मक गतिविधिका कुरा गरेका छौँ। जस्तै यसमा सेवा परामर्शका जस्ता कुराहरू गर्छौँ। जस्तै मुलुकमा उपलब्ध रोजगारीका अवसरमा संलग्न हुन अभिप्रेरित गर्न रोजगार परामर्श सेवा उपलब्ध गराइनेछ भनेको छ। यसको मतलब हामीले जुन रोजगारीका अवसरहरू छ, आन्तरिक रोजगारीका श्रम बजारमा जुन अवसरहरू देखिएको छ त्यसमा संलग्न हुनलाई हामीले विभिन्न किसिमका परामर्श सेवाहरू प्रदान गर्छौँ। रोजगार सेवा केन्द्र मार्फत हामीले परामर्श सेवा प्रदान गरेर एउटा बेरोजगार व्यक्तिहरूलाई सेवा केन्द्रमा मोटिभेसन गरेर काम गर्नुपर्ने भावना जागृत गराएर हामीले श्रमको सम्मान अभिवृद्धि गर्नुपर्दछ, ताकि आन्तरिक श्रम बजारमा चाहिँ पदस्थापन हुन सकोस्, वैदेशिक रोजगारीको मुख ताक्न नपरोस्। यो वित्तीय साक्षरता अभियान सञ्चालन तथा समन्वय गर्ने भनेको छ। यो भनेको एउटा व्यक्तिले पैसा कसरी बचत गर्ने, पैसा कहाँ खर्च गर्ने, पैसाको हिसाब किताब कसरी गर्ने, यो वित्तीय कुराहरूको जानकारी गराउने यो अभियान सञ्चालन गर्नुपर्दछ। किन पैसा नै सबै थोक हो। एउटा पैसाकै लागि हामीले रोजगारी गर्नुपर्छ, पैसाले नै जीवनयापन धान्न सजिलो हुन्छ, पैसाले नै परिवारको आय आर्जन क्षमतालाई फेरि पुनः लगानी गरेर बढाउन सकिन्छ भन्ने हिसाबले वित्तीय साक्षरताको अभियान पनि सञ्चालन गर्नुपर्दछ श्रमको सम्मान अभिवृद्धि गर्नको लागि। त्यस्तै रोजगार विनिमय सेवा, यो भनेको कुनै रोजगारदातालाई कुनै सिप भएको व्यक्ति चाहिएको छ भने यहाँ रोजगार सेवा केन्द्रमा यदि कोही व्यक्ति सूचीकृत व्यक्ति अथवा कोही व्यक्ति यो सिप भएको व्यक्ति उपलब्ध छ भने सेवा केन्द्रले रोजगारी खोज्ने व्यक्ति र रोजगारदाता बीचको मिलन गराइदिने काम चाहिँ रोजगार विनिमय सेवा हो। यसमा बेरोजगार व्यक्तिहरूलाई संलग्न हुन विभिन्न किसिमका सिप तथा क्षमता विकासका क्रियाकलापहरूमा सामेल गराउने, संलग्न गराउने काम चाहिँ रोजगार विनिमय सेवाले गर्दछ। कुनै रोजगारदाताले यो सिपको मान्छे चाहिएको छ भने ती सिप भएका व्यक्तिलाई अथवा रोजगारी खोजिरहेमा रहेका व्यक्तिहरूलाई ती रोजगारदातासँग हामीले टाइअप गराउने, मेल गराउने, म्याच गराउने काम नै रोजगार विनिमय सेवा हो। यसको मार्फतबाट पनि बेरोजगार व्यक्तिलाई रोजगारी खोज्न सहज चाहिँ हुन्छ। अर्को यो वैदेशिक रोजगारीको अवसर र चुनौती अथवा सुरक्षित र मर्यादित आप्रवासनका सम्बन्धमा विभिन्न किसिमका सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गर्ने। आज हाम्रो देशको अवस्था हरेक दिन दैनिक करिब 2000 को हाराहारीमा नेपाली युवा जनशक्ति वैदेशिक रोजगारीमा जाने गरेको अवस्था छ। नेपालको करिब करिब 60% घर धुरीबाट कुनै न कुनै रूपमा घर परिवारबाट वैदेशिक रोजगारीमा रहेको तथ्याङ्कले देखाउँछ। भन्न खोजेको यहाँनिर वैदेशिक रोजगारी नेपालीको अबको दैनिकी बनिसकेको अवस्था छ। यस्तो परिवेशमा हामीले वैदेशिक रोजगारीका अवसरहरू के के रहेका छन्, वैदेशिक रोजगारीका चुनौतीहरू के के रहेका छन्, यी विषयवस्तुहरूमा पनि हामीले जानकारी गराउनुपर्छ, अन्तर्क्रिया गर्नुपर्दछ, सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गर्नुपर्दछ र सुरक्षित आप्रवासनका सन्दर्भमा के कस्ता क्रियाकलापहरू गर्नुपर्दछ, जान्नुपर्दछ, बुझ्नुपर्दछ, यी कुराहरूलाई पनि हामीले उजागर गर्नुपर्दछ। अन्तर्क्रिया मार्फत पनि हुनसक्छ, विभिन्न किसिमका सचेतनामूलक गतिविधिहरू मार्फत पनि हुनसक्छ, ताकि हाम्रा नेपाली युवा जनशक्ति जो बाध्य भएर वैदेशिक रोजगारीमा जान लाग्नु भएका छन् उहाँहरूलाई कुनै किसिमको अप्ठ्यारा नहोस्, उहाँहरू सुरक्षित साथ गन्तव्य मुलुकमा पुग्नुहोस् भन्ने हिसाबले चाहिँ यसको परिकल्पना गरिएको छ र यसले गर्दा श्रमको सम्मानमा पनि अभिवृद्धि हुन्छ भन्ने मर्म चाहिँ बोकेको छ। अर्को मुलुकमा उपलब्ध रोजगारमूलक सेवा र सहुलियतपूर्ण कर्जाका सम्बन्धमा बेरोजगार व्यक्तिलाई परामर्श र सेवा प्राप्तिका लागि सहजीकरण गर्ने भन्ने एउटा जुन राखिएको छ। यसले गर्दाखेरि नेपालमा हामीले जुन रोजगारमूलक सेवाहरू रहेको छ, जो यो भनेको जब म्याचिङको कुरा रहेको छ, सुरक्षित आप्रवासनको कुरा राखेको छ, रोजगार विनिमयको कुरा छ, हैन, यस्ता यस्ता जुन कुराहरू छन्, परामर्शका कुराहरू छन्, यो व्यक्तिगत वृत्ति विकासका कुराहरू छन्, यी कुराहरूलाई हामीले रोजगारमूलक सेवा मार्फत जानकारी गराउने र अर्को स्वरोजगार हुन खोज्ने व्यक्तिहरूलाई सहुलियतपूर्ण कर्जाका सम्बन्धमा बेरोजगार व्यक्तिहरूलाई हामीले सहजीकरण गर्ने, परामर्श प्रदान गर्ने यो सेवा उपलब्ध गर्नुपर्छ, ताकि बेरोजगार व्यक्तिहरूलाई यो देशमै नेपालकै माटोमा केही गरौँ भन्ने भावनाको जागृत हुन्छ, वैदेशिक पलायन हुनबाट बचिन्छ भन्ने हिसाबले पनि यो रणनीतिको कार्यनीति चाहिँ अवलम्बन गरिएको छ। अब अन्तिम उद्देश्य 5 सँग सम्बन्धित कार्यनीतिहरू के के रहेका छन् भने यसमा हामीले अन्तर्त समन्वय र सहकार्यको कुरा गरेको छ, समन्वय र साझेदारीको कुरा गरेको छ। यसमा कस्तो छ भने हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा विभिन्न किसिमका नकारात्मक समाचारहरू, टीका टिप्पणीहरू, बाँदर दबाउने, झारपात काट्ने, झारा टार्ने, यस्तै यस्तै कार्यक्रमहरू छन्। यो कार्यकर्ता पोस्ने जस्ता कार्यक्रमहरूको नामको जुन बिल्ला भिडाइएको छ, हो ती कुराहरूलाई हामीले निरुत्साहित गर्नलाई, निराकरण गर्नलाई हामीले विभिन्न मिडिया हाउसका प्रतिनिधिहरूलाई अभिमुखीकरण गर्नुपर्दछ। कार्यक्रमको बारेमा, कार्यक्रमका उद्देश्य, नीति रणनीति, विधि पद्धतिका बारेमा, लक्षित समूहका बारेमा, कार्यक्रमको मोडालिटीको बारेमा, कार्यक्रमको मर्मको बारेमा हामीले अन्तर्क्रिया गर्नुपर्छ, ताकि कार्यक्रमको बारेमा यथार्थ जानकारी भइसकेपछि त्यो गलत नकारात्मक कुराहरू, नकारात्मक समाचारहरू लेखन जुन एउटा समाजमा जुन अहिले व्याप्त छ त्यसमा निराकरण हुन्छ र कार्यक्रमको बलियो पक्षलाई उजागर गर्छ। यो कार्यक्रम यदि हामीले 753वटै स्थानीय तहले यदि वर्षमा एक एक पटक पनि गर्यो भने यो प्रधानमन्त्री रोजगार कार्यक्रमका अथवा यति कार्यक्रमका सबल कार्यक्रमहरू, सक्सेस कार्यक्रमहरू धेरै छन् जुन मिडियामा आएकै छैन, त्यो मिडियामा आउँछन् र यसका नकारात्मक जुन कुराहरू छन् त्यो आफै विलिन भएर जान्छ। त्यसैले यो चाहिँ एकदम इम्पोर्टेन्ट गतिविधि रहेका छन्। यसलाई म यो सञ्चालन गर्न म चाहिँ प्रिफरै गर्छु, म आफै पनि सञ्चालन गर्छु। अर्को आन्तरिक रोजगारी प्रवर्धन हुने खालको मेक इन नेपाल अभियान चाहिँ सञ्चालन गर्नुपर्दछ। जस्तै आन्तरिक रोजगार प्रवर्धन हुने सबै प्रकारका अभियानमा साझा कार्यनीति तय गर्नुपर्छ। जस्तै एउटा स्थानीय तहमा विभिन्न शाखाहरू अथवा भनौँ न विभिन्न गैर सरकारी अथवा सरकारवाला निकायहरूबाट एकै प्रकृतिका विभिन्न कार्यक्रमहरू, स्वरोजगारका कार्यक्रम, उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन हुने गर्दछ। ती कार्यक्रमहरूलाई एकीकृत साझा बनाएर हामीले सञ्चालन गर्नुपर्दछ ताकि नेपाली श्रम युवा शक्तिहरूलाई स्वरोजगार हुन अथवा मेक इन नेपालको जुन अभियान छ, जुन धारणा छ, त्यसमा चाहिँ यथेष्ट बल पुग्छ र यसमा पनि श्रमको सम्मान अभिवृद्धि गर्न सहयोग पुग्छ। अर्को यो चाहिँ आन्तरिक रोजगारी प्रवर्धन हुने सबै प्रकारका रणनैतिक अभियानलाई स्थानीय तहमा कार्यान्वयन गर्दा रोजगार सेवा केन्द्र मार्फत परिचालन गरिनेछ। यो सबभन्दा अहम र महत्त्वपूर्ण हो। रोजगार सेवा केन्द्र स्थानीय तहमा श्रम र रोजगारीसँग सम्बन्धित एकीकृत रूपमा सेवा प्रवाह गर्ने मुख्य थलो नै रहेको छ। रोजगारी सम्बन्धी जति पनि गतिविधि रहेको छन्, उद्यमशीलता विकास सम्बन्धी जति पनि गतिविधि रहेको छ, त्यो रोजगार सेवा केन्द्र मार्फत गर्न सक्यो भने यो एकीकृत पनि हुन्छ र यसले एउटा परिणाम पनि दिन सक्छ भन्ने हिसाबले कुनै पनि स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, गैर सरकारी सङ्घ संस्था, विकास साझेदार सङ्घ संस्थाबाट जुन छरिएर जुन श्रम र रोजगारी सम्बन्धी जुन कार्यक्रमहरू सञ्चालन हुन्छ, ती सबै कार्यक्रमहरूलाई हामीले रोजगार सेवा केन्द्र मार्फत सञ्चालन हुने व्यवस्था गर्नुपर्दछ। यसले गर्दा एउटा बेरोजगार व्यक्ति अथवा निडी पिपललाई रोजगार सेवा केन्द्रले आवश्यक सचेतना, प्रवर्धनात्मक गतिविधि, क्रियाकलापहरू, सहजीकरणहरू, सेवाहरू चाहिँ सजिलै प्रदान गर्न सकोस् भन्ने हिसाबले चाहिँ यसको मूल मर्म राखिएको छ। अब श्रमको सम्मान सञ्चालन गरिसकेपछि के उपलब्धि हुन्छ त भन्ने हिसाबले सबभन्दा पहिला त श्रम शोषणको अन्त्य हुने, जति पनि विभेदपूर्ण कुराहरू छन्, विभेदका कुराहरू छन्, असमानताका कुराहरू छन्, ती सबैको अन्त्य हुन्छ। अर्को काममा भेदभाव गर्ने मानसिकताको अन्त्य हुन्छ। जस्तै समान काम समान ज्यालाको जुन धारणा आयो, महिला र पुरुषको जुन ज्यालामा जुन विभेदको कुरा आयो, सामाजिक सुरक्षा बीचको विभेदको जुन कुरा आयो, यी कुराहरूमा अथवा कामप्रतिको जुन हाम्रो भेदभाव गर्ने जुन मानसिकता छ, सामाजिक मानसिकता जुन विकास भइसकेको छ, जातिको आधारमा कामको जुन बाँडफाँड भएको छ, ती मानसिकताहरूको अन्त्य हुन्छ श्रमको सम्मान सञ्चालन गरिसकेपछि। अर्को श्रम र श्रमिकको जनचेतनामा विकास हुने, एउटा श्रमिकको जनचेतनामा विकास हुन्छ यसले गर्दा। अर्को स्वदेशमै काम गर्ने संस्कृतिको विकास हुने। जस्तै अहिले एउटा भाष्यको विकास भएको छ, नेपालमा त अवसरै छैन, नेपालमा त कामै गर्न सकिँदैन, नेपालमा पैसै छैन, कामको लागि पढ्न पनि विदेश हुनुपर्छ, काम गर्न पनि विदेश हुनुपर्छ। त्यसैले होइन, नेपालमा पनि अवसर छ, नेपालमा पनि सम्भावना छ, नेपालमा पनि सिप सिकौँ, नेपालमै रोजगार बनाऔँ भन्ने भावनाको विकास गराउनलाई, भावना जागृत गर्नलाई स्वदेशमै काम गर्ने संस्कृतिको विकास हुने भन्ने यसले चाहिँ यथेष्ट बल प्रदान गर्दछ। अर्को यो भइसकेपछि एउटा श्रमिक चाहिँ व्यावसायिक हुन्छ, प्रोफेसनल बन्छ। उसलाई श्रमको जुन राष्ट्रिय मानव अधिकार सम्बन्धी जुन भेदभाव विरुद्धको जुन नीति छ, रणनीति छ, आइएलओको जुन नीतिहरू छ, ती सबको बारेमा थोरै जानकारी भएपछि एउटा श्रमिकसँग के भेदभाव भयो उसले मालुम हुन्छ। अनि थाहा भइसकेपछि उसले चाहिँ आफ्नो हक अधिकारको लागि सङ्घर्ष गर्न खोज्ने, लड्न खोज्ने, यति कुराहरू थाहा भइसकेपछि ऊ एउटा प्रोफेसनलिजममा जान्छ, व्यावसायिक हुन्छ। किनकि श्रमको सम्मानको जुन अभियान छ त्यसको मूल मर्म भनेको यही नै हो। हामीले यति गर्न सक्यौँ भने श्रमको सम्मान हो, श्रम र श्रमिकप्रतिको सम्मान हो, मर्यादा वृद्धि हो गर्न खोज्छौँ र त्यही नै हो। हस्, धन्यवाद। यो आजको लागि श्रमको सम्मान र राष्ट्रको अभियान म यहीँ अन्त्य गर्न चाहन्छु। यो विषयमा यहाँहरूको कुनै फरक मत, फरक विचार, धारणा, सल्लाह, सुझाव यदि छ भने मलाई डाइरेक्ट यहाँ दिएको कन्ट्याक्ट नम्बरमा, इमेल एड्रेसमा पनि पठाउन सक्नुहुन्छ, मलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ, अथवा युट्युबमा मेरो युट्युब च्यानलमा पनि कमेन्ट गरेर राख्न सक्नुहुन्छ। म सकेसम्म म यसलाई निराकरण गर्ने, यसलाई एकदम जिज्ञासा मेटाउने प्रयास चाहिँ गर्ने कोसिस गर्छु। अर्को यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।